आजभोलिको जमानामा सोसल मिडियाहरूमा, फेसबुकहरूमा अथवा अरू सोसल मिडियाहरूमा कतिले नराम्रो भन्छ, कतिले नराम्रो लेख्छ। त्यो कुरालाई हजुरले नराम्रो रियाक्ट कहिले नगर्नु। अरूले नराम्रो भन्दैमा आफू नराम्रो भन्नु हुँदैन। मेरो प्रेमवादी आमा बाबा नानीहरू त सहनशील हुनुपर्छ। मैले यही आग्रह गरेको छु कि कुनै दिन कसैले मलाई गोली प्रहार गरे पनि, यदि एउटा दिन आउला कसैले मलाई गोली प्रहार गरे पनि, कसैले यो जीवन लुछे पनि, जसले प्रहार गर्नुहुन्छ उहाँलाई कहिले हजुरले जेल सजायको कुरा नगर्नु। उहाँलाई एकदम स्वतन्त्रका साथ गुरु हजुरको यस्तै अवस्था थियो होला भनेर बरु उल्टो उहाँलाई स्वागत गर्नु, फुलमाला लगाइदिनु, खादा अर्पण गरिदिनु, तर उहाँलाई सजायको कुरा एउटा सह पनि म सुन्न चाहन्न। जसरी मैले एउटा सहनशीलताको कुरा मैले गरेँ, जस्तै जसले जे भने पनि, जसले जे गरे पनि हजुरले कहिले रियाक्ट नगर्नु, कहिले नराम्रो नभन्नु, म यो आग्रह गर्छु हजुर। यो संसार प्रेममय बनाउनु छ हामीले, यो ब्रह्माण्ड प्रेममय बनाउनु छ। प्रेममय बनाउनको लागि हामी प्रेमिलो भएर जिउनुपर्छ। कसैले नराम्रो गर्यो, कसैले नराम्रो भन्यो, आफू पनि नराम्रो गरियो, नराम्रो भन्यो भने के प्रेमवादी बनिन्छ र? प्रेमवादीको गुण नै क्षमा हो। प्रेमवादीले जहिले पनि अरूलाई आफै जस्तो ठान्नुपर्छ। त्यो एउटा म हजुरलाई निवेदन गरेँ। त्यसले गर्दा जसले जे भनोस्, जसले जे गरोस्, जस्तै हाम्रो कतिपय विरोधमा हाम्रो सर नानीहरू कतिजना उत्रेका हुन सक्छन्, उहाँहरूले थाहा भएर या नभएर या बुझ पचाएर विरोध गरेका हुन्छन्। हाम्रो प्रेमवाद त प्रेमले चलौँ भन्ने हो। नयाँ संस्कार संस्कृतिको कुरा छ। सबै संस्कार संस्कृति बाँचोस्, सबै धर्म बाँचोस्, सबै मान्छेहरू राम्रो होस् भन्ने भावना हो। तर कतिले बुझेर पनि बुझ पचाएर नराम्रो प्रकारले गाली गलोच गर्छ, नराम्रो प्रकारले भन्छ। उहाँहरूलाई नराम्रो नभन्नु, कहिले नराम्रो नभन्नु। प्रिय आमा बाबा नानीहरू, भगवान राम 14 वर्ष वनवास जानु पर्यो। भगवान राम 14 वर्ष वनवास जानु पर्यो। कृष्ण भगवानलाई कंसले धेरै दुःख सताइनु पर्यो। भगवान बुद्धलाई ढुङ्गा हिर्काइनु पर्यो। प्रभु येशू मसीहलाई झुन्डाएर मारिनु पर्यो। सोक्रेटिसलाई विष पिलाइए। महात्मा गान्धीलाई गोली प्रहार गरे, अब्राहम लिङ्कनलाई गोली प्रहार गरे। म त अझ जीवित छु, म त अझ जीवित छु। मलाई विष पिलाइएको छैन, मलाई गोली हानिएको छैन अहिलेसम्म, मलाई झुन्डाइएको छैन, वनवास पठाइएको छैन। हजुर खुसी हुनु, त्यसैमा खुसी हुन्छ। र त्यो दिनहरू आए पनि कहिले दुखी नहुनु। असल कार्य गर्ने मान्छेलाई बाधा अवरोध आउँछ नै, बाधा अवरोध आउँछ, विरोधहरू हुन्छ नै, होइन? भगवानहरूको जीवनमा हामी हेरौँ कति पीडाहरू आएको थियो। कसैले नराम्रो भन्यो भने, कसैले नराम्रो गर्यो भने हजुरको मन क्षमासँग, क्षमाको भावनासँग जल्नुपर्छ, रिस र आवेगसँग होइन, अनि प्रहारसँग होइन। उहाँले यस्तो गर्यो म पनि त्यस्तो गर्छु भन्ने भावनासँग होइन, तर प्रेम भावनाले हृदय जल्नुपर्छ। हृदय प्रेम भावनाले दियो बले जस्तै, दियो जले जस्तै प्रेम भावनाले हृदय जल्नुपर्छ, बल्नुपर्छ।